ल
सबैभन्दा अगाडि आयो हाम्रो बुवा पनि आइपुग्नु भयो आज।
ल हामी चाहिँ जाँदैछौँ, रोल्पा जाँदैछौँ।
यसरी हामी चाहिँ जाँदैछौँ।
बाटो एकदमै धुलै धुलो अनि बाटो एकदम टिप्परहरू हिँडेर बिगारेको छ, तर पनि हामी यात्रा जारी छ।
कताबाट जाने भन्नु त? यताबाट गयो भने खाली त खाली रहेछ, यताबाट पनि खाली त खाली छ।
पिच केही छैन कि
भयो, यही बाटो जाउँ कमल दाइ, उता आधा बाटो पिच छ के, आधा बाटो पिच छ कि यो गइस माथि गइसी छ माथि।
हजुर कहीँ छैन पिच, यस्तै हो।
सिमल भन्छु, सिमल होइन भन्नुहुन्छ, खै के फुल हो।
होइन यो सिमलै होइन, सिमलको रुख यस्तो हुँदैन त नि।
सिमल त अरे
बुवा सिमल रुख हो र, यो सिमलको रुख हो र, सिमलको रुखमा गोलो खालको हुन्छ क्या।
हाम्रो यात्रा रोल्पाको हुलेरी हुँदै रोल्पाको सखीसम्म हामी जन्मस्थलसम्म जाने हो।
काँडा छैन त, ऊ काँडा छ नि त।
सिमलको काँडा हुन्छ।
तर यो सिमल जाति हो, अर्को
यो पनि हो, बाबुरामै हो यो।
के अरे
सिमल जातिको अर्को फुल रहेछ
होइन, हेर्न काँडा नि छ।
बाबुरामै हो यो, बाबुराम।
यो यस्तो फुलेको त्यो फुल
मेरो छोराले पनि हेर्छ, यो के हो सानी, यो पनि सिमल जातिको अर्कै फुल रहेछ भन्छ।
छिटो छ त्यो, बिस्तारै जाउँ, यतैबाट जाउँ।
हुन्छ
मेरो ए छिटो छ।
यता छोटो पर्छ र, यता छोटो हो र,
अलि ठार रहेछ क्या नि बाटो।
म त अहिले गाडी साइड त हान्नु केही पनि नपाएको।
यो बस्दा आउनु लाग्यो क्या त्यहाँ बाटो।
जता गयो नि जाऊँ।
यता धुलो बढी छ, यता छैन।
आफ्नो बस्ने मान्छे फर्केर।
मैले
यतैबाट जाउँ, यताबाट गाडी साइड हान्नु।
यहाँ हाम्रो
मेरो अलि तान्दैन र हो,
च्यानलवाली, युट्युबको टिकटकवाली सुन्नुभएछ।
बुवा
टिकटक
अब हामी जाँदैछौँ अफरोड यात्रा।
फेरि यात्रा जारी छ।
यता गएर उता आउने।
हामी यात्राको बिच बाटोमा छौँ अहिले।
कुन बाटो जाने भन्ने कुरा हुँदैछ है, उता र यताको बाटो अनि यताको बाटो भन्ने कुरामा।
त्यसो भए त्यता
कता जाने? यता त
हामी चाहिँ पहिला सुरुमा हामी के अरे घर जाँदाखेरिको बाटो,
पहिला सुरुमा हामी जन्मिएको ठाउँमा जान लागेको बाटो, बिच बाटोमा हामी
त्यहाँ
यसो झरेर, ए मेरो छोरा नजन्मिँदै म रोल्पा गएको, छोरा जन्मिसकेपछि पहिलोचोटि जाँदैछु के।
यो हामीहरू पहिला हिँडेर जाने बाटो भएको ठाउँ उतातिर त्यो डाँडामा त्यो टुप्पामा पुग्ने हो है।
सर्टकट बाटो यो पुरै ठाडै डाँडा चढेर जान्थ्यौँ है
आइपुग्यो होला।
हामीहरू
हामी। गाडी चाहिँ अहिले घुम्छ भनेर हिँडेर जाने बेला यो देखिरहेको यो जुन बाटो भिर जस्तो देखिन्छ, यही भिरमा हिँडेर हामी चाहिँ टक्क हिँड्थ्यौँ पहिले पहिले।
यो बाटो मान्छे बाटो। पहिला हामी
त्यहाँ माथि बजार झर्ने अनि यहाँ झर्न
हेर्छमा यहीँबाट यो खला खला त्यो टमाटर गाडा छ नि, त्यही ठिक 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 ऊ त्यो हरियो
हजुर।
माथि त्यो
रुख छ, त्यो हर्को रुख ऊ माथि टुप्पामा दौडेर जाने हो, दौडेर आउने। अनि यो बाटो खनेको थिएनन्, त्यही खोलै खोल जाने हो। खोलो जाँदा जाँदा गएको छ त्यो।
मैले थाहा पाउने बेला चाहिँ हामी उयो भएर त्यहाँबाट माथि
मकाको रोटी अनि लसुन र टिमुर पिसेर माझमा हालिदिन्थे होइन, त्यो झोलामा हाल्ने हिँड्ने दौडिने।
हाम्रो बुवाले चाहिँ आफ्नो विगत सुनाउँदै हुनुहुन्छ कि।
अनि त्यो त्यति नै यस्तो यस्तो सानो सानो कुइचे कुइचे थियो, आफै चाहिँ मोटर भन्ने टेटे टेटे भन्ने उता ढकल्ने अगाडि
धुलोको त कुरै छोडौँ, हाम्रोमा चाहिँ धुलो एकदम देखाएको छ। धुलो हेर्नुहोस् यहाँ। जाऊँ त ल, यात्रा फेरि हाम्रो
त्यो पनि रमाइलो भयो।
यस्ता दिनहरू थियो नि बुवा।
जारी छ। ल हामी चाहिँ लाग्यौँ। के हो यो प्लास्टिक खस्या भन्ने अनुहार फोहोर रहेछ। ल बाटो भन्ने कुरा कस्तो छ भने, ओहो